रामकुमारी झाँक्रीको केही मिडियामा चाहिँ अब मिडियामा लेखेका छन्। स्वाभाविक मूल्य के भन्छ भने एउटा मन्त्रीले एउटा चाहिँ कुनै प्रहरी चौकीमा कुनै ठाउँमा जाँदा एउटा राष्ट्रको मन्त्रीलाई, देशको मन्त्रीलाई सलामी दिनु ठुलै अपराध चाहिँ होइन। त्यो एउटा प्रहरी, नेपाल प्रहरीको चाहिँ एउटा सिस्टम हो। एउटा सिडिओ जाँदा पनि सलामी ठोक्छन्, एउटा डिएसपी त्यहाँ चौकी छ भने माथि डिएसपी, ठुलो डिएसपी जाँदा, एसएसपी जाँदा, प्रधान सेनापति जाँदा पनि भनौँ न, अथवा प्रधान चाहिँ अब प्रहरीका ठुला ठुलो अफिसर जाँदा पनि सलामी ठोक्ने हुन्छ भने राष्ट्रको मन्त्री जाँदा एउटा स्वागत गरेको थियो।
अफिसरहरू जाँदा
त्यसलाई चाहिँ ठुलो इस्यु बनाएर त्यो राष्ट्रको विकाससँग निकाससँग त्यो कुनै चाहिँ होइन, त्यसको सरकार होइन।
सरकार छैन, त्यसको
यो चाहिँ राजनीतिमा विरोध गर्ने त हुन्छ, अधिकार छ होइन। फेरि अहिलेको फेसबुक मिडियामा, अहिलेको यो साइबर मिडियामा चाहिँ अब मान्छे सत्ता गठबन्धन ठुलो कुरो होइन, राष्ट्र र राष्ट्रियताको चाहिँ ठुलो कुरा हो। र एमसिसीमा प्रष्ट रूपले केपी ओलीले पनि हिजो पास गर्न खोजिरहेका थिए। त्यति बेला पनि झलनाथ खनालको नेतृत्वमा भीम रावलहरूले एउटा चाहिँ सुझाव पत्र दिएर संशोधनसहित गर्नुपर्छ, पास गर्नुपर्छ भन्ने पनि थियो र त्यति बेला हुन सकेन।
संशोधन सहित पास गर्नुपर्छ भन्ने प्रतिबद्धता उहाँहरूले बुझाउनु भयो।
अनि अहिले केपी ओली प्रतिपक्षमा हुनुहुन्छ। शेरबहादुर देउवाजीको त नैतिकतामा पनि अप्ठ्यारो पर्यो होला कि उहाँ आफै प्रधानमन्त्री हुने बेला अहिलेका मन्त्री ज्ञानेन्द्र बहादुर कार्की एउटा मन्त्री भइरहँदा गरिएको सम्झौता भएको हुनाले उहाँलाई चाहिँ एउटा आफ्नै किसिमको बाध्यता चाहिँ होला।
एमसिसीको विषयमा निर्णय आउन
होइन, यसो हाम्रो ढिलो छैन। हाम्रो प्रष्ट रूपले एमसिसीको बारेमा वकालत गर्ने कमरेड झलनाथ खनालकै नेतृत्वमा हिजो नेकपा एमाले हुँदा पनि एउटा नेतृत्वमा बनाएको थियो। अहिले पनि कमरेड झलनाथ खनालकै, पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालकै नेतृत्वमा एमसिसीका विषयमा अध्ययन एउटा चाहिँ समिति बनिया तपाईँलाई थाहा छँदैछ। योग्य नै हुने, एउटा जिल्लाबाट सांसद जितेर आउने एउटा सांसद भनौँ न पार्टीको तर्फबाट एउटा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा एउटा सांसद भइसकेका मान्छे मन्त्री चलाउन अयोग्य कोही पनि हुँदैन। त्यसकारण तर सबै मन्त्री त हुने कुरो हुँदैन। र दोस्रो कुरा एमसिसीलाई का लागि मात्रै सत्तामा बसिरहने कुरा पनि हुँदैन। नमस्ते, म गोपाल बहादुर बम, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य, मुगु जिल्ला इन्चार्ज र मुगु जिल्लाबाट प्रतिनिधि सभाको सदस्य पनि। धन्यवाद।
पछिल्लो समय एकीकृत समाजवादी पार्टीले आफ्नो सङ्गठन निर्माण, आफ्नो सङ्गठन विस्तारदेखि ल्याएर नीति निर्माण गर्ने कुरामा यो त नयाँ पार्टी पनि हो, त्यो कारणले कस्ता कस्ता काममा एकीकृत समाजवादी पार्टी केन्द्रित भएर काम गरिरहेको छ?
एकीकृत समाजवादी पार्टी जुन भदौ 9 गते निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि र केन्द्रीय कमिटी हुँदै जिल्ला कमिटीहरू पुनर्गठन र वडा वडा लेभलमा, बस्ती बस्ती लेभलमा, गाउँपालिका स्तरमा, प्रदेश स्तरमा कमिटी गठनको चाहिँ पहिलो प्रक्रिया चाहिँ सुरु भयो। करिब करिब सबै जिल्लाहरूमा, एक दुईवटा जिल्ला बाहेक सबै जिल्लाहरूमा चाहिँ पार्टीका सङ्गठनहरू निर्माण भएका छन् र पार्टीको सङ्गठित सदस्यता र पार्टी सदस्यता, सङ्गठित सदस्यता नवीकरण, नयाँ सङ्गठित सदस्य वितरण र पार्टी सदस्यता वितरणको अभियान चाहिँ चलेको छ। र त्यसका अलावा साथसाथै एकीकृत समाजवादी पार्टीले जुन आफ्नो समाजवाद उन्मुख नीति र कार्यक्रमहरू पनि केही ल्याएको छ बाहिर र आफ्ना भावी रणनीति कार्यनीतिहरू पार्टीका चाहिँ एउटा चाहिँ किन पार्टी खुल्न पर्यो त, एकीकृत समाजवादी पार्टीको आवश्यकता किन पर्यो, के कारणले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी स्थापना गर्नुपर्ने एउटा परिस्थिति आयो, ती कुराहरूको बारेमा पनि सैद्धान्तिक र वैचारिक छलफल र बहस र प्रकाशनहरू गर्ने काममा चाहिँ अलि व्यस्त छ।
तपाईँहरू सङ्गठन निर्माण गर्ने क्रममा एकदमै पछिल्लो समय व्यस्त पनि हुनुहुन्छ। अध्यक्ष अथवा संयोजक माधव नेपाल यो क्रममा देश दौडामा व्यस्त हुनुहुन्छ, यद्यपि तपाईँहरू पनि निकै व्यस्त हुनुहुन्छ। तपाईँहरूले लिने वैचारिक लाइन चाहिँ कस्तो हो? तपाईँहरूले लिने वैचारिक सिद्धान्तको बाटो चाहिँ कस्तो हो? किनकि माधव नेपालले 15 वर्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको नेतृत्व गरेर फेरि विद्रोह गरेर नयाँ पार्टी सुरु गर्नुभएको कारणले गर्दा पनि यो प्रश्न तपाईँहरूलाई धेरै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। नेकपा एमाले र एकीकृत समाजवादी पार्टीको बिचमा फरक चाहिँ के छन्? नेतृत्व गर्ने व्यक्तिको मात्रै फरक हो कि सिद्धान्त र सङ्गठनात्मक अन्य विविध विषयहरूमा पनि तपाईँहरू बिच फरक छ?
नौ मावोवादी अधिवेशनसम्म चाहिँ नेकपा एमाले सही ढङ्गले अघि बढेको थियो कि हिजो कमरेड झलनाथ खनाल होस्, कमरेड मदन भण्डारीको अगुवाईमा होस् या माधव नेपालको कमरेडको अगुवाईमा होस्, तनाव चाहिँ नौ महाधिवेशनसम्म नेकपा एमाले सही धार र सही ढङ्गले अगाडि बढिरहेको अवस्था थियो। नेपालको चाहिँ बहुदलीय जनवादको सिद्धान्त अथवा जनवादी क्रान्तिका कुराहरूमा, प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनका कुरामा, राजतन्त्रलाई चाहिँ एउटा फाल्ने कुरामा पार्टी सशक्त ढङ्गले अगाडि बढ्यो र अहम भूमिका चाहिँ नेकपा एमाले खेलेको थियो र सही एउटा धार चाहिँ नेपालका कम्युनिस्ट पार्टी अरू कम्युनिस्ट पार्टीभन्दा सही ढङ्गले अगाडि बढेकै कारणले नेकपा एमाले ठुलो पार्टीको रूपमा चाहिँ स्थापित भयो।
फाल्ने कुरामा
र यसले नौ महाधिवेशनपछि कामरेड केपीको नेतृत्वमा चाहिँ पार्टी गठन भयो। विचारहरू त सही पास भएका थिए नौ महाधिवेशनमा, हामी पनि प्रतिनिधि थियौँ, म पनि प्रतिनिधि थिएँ र विचारहरू सही थिए, सिद्धान्तहरू सही थिए। तर नेतृत्व चाहिँ कामरेड केपीको नेतृत्व गइसकेपछि कतिपय राम्रा कुराहरू पनि उहाँले अभियान चलाउनु भयो। उहाँले चाहिँ ल नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टी माओवादी र एकीकृत माओवादी र नेकपा एमाले एउटा हुनुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ सशक्त ढङ्गले जानुपर्छ भनेर निर्वाचनमा सहकार्यका हिसाबले जानुभयो। पछि पार्टी एकता पनि गर्ने कुरामा उहाँ चाहिँ अगाडि बढ्नुभयो। तर बाहिरी देखाउने रूप एउटा, भित्र चाहिँ उहाँको चाहिँ आत्मा अर्कोतिर होइन।
यो भनिरहँदा तपाईँले
यो भइरहँदा के भयो भन्नुहुन्छ भने बिस्तारै चाहिँ पार्टीलाई उहाँले चाहिँ के भन्नुभयो, एकीकृत समाजवादी पार्टीको दुईवटा चाहिँ भनौँ न एउटा जन्म हुनुको पछाडि केपी ओलीका गतिविधिका कारणले, उहाँको नेतृत्व गरिरहेको नेकपा एमालेका गतिविधिका कारणले सङ्गठन निर्माणका कुरामा हेर्नुहुन्छ भने ठक्क जब नेपाल कम्युनिस्ट पार्टी जुन भयो, नेपाल कम्युनिस्ट पार्टी चाहिँ एकता भयो, त्यो एकता भइसकेपछि उहाँले चाहिँ न पार्टीको विधानअनुसार चल्नुभयो, न पार्टीका केन्द्रीय कमिटीका निर्णयहरूलाई अगाडि बढाउन जानुभयो, न सङ्गठन निर्माणमा अगाडि जानुभयो र सरकारको नेतृत्व पनि उहाँले गर्नुभयो। र एकातिर सरकारको नेतृत्व गरिरहँदा पनि उहाँले न पार्टीका विचार सिद्धान्तसँग अगाडि बढ्नुभयो, न पार्टीका निर्णयलाई चाहिँ कार्यान्वयन गर्नुभयो कि आफ्नै ढङ्गले आफ्नै एउटा गुटले परिचालन गरेर एउटा प्रणाली कम्पनी खोले जस्तै नेकपा नेपाल कम्युनिस्ट पार्टी त एउटा कम्पनीको रूपमा चाहिँ उहाँले चाहिँ अगाडि बढाए जस्तै गरेपछि केही पार्टीभित्र विद्रोह भयो। त्यसको अलावा पछि बिस्तारै चाहिँ सर्वोच्च अदालतले झन् त्यसमा चाहिँ दुईवटा पार्टी नेकपा एमाले र तपाईँको चाहिँ एकीकृत माओवादी अलग अलग भनेर वैधानिकता खारेज गरिदियो र त्यस खारेजपछि पनि उहाँले चाहिँ खारेज गरिदियो। उहाँले सरकारमा चलिरहँदा संविधानमै नभएको कुरा, एउटा संविधान लेख्ने उहाँहरू नै हो, बनाउने उहाँहरू नै हो, संविधानको रक्षक नै प्रधानमन्त्री, राष्ट्रपति, सरकार नै हो नि। अनि भनेपछि एउटा संविधानमा हुँदै नभएको धारा 76 को 1 2 3 4 5 मा पनि नभएको व्यवस्थालाई चाहिँ उहाँले दुई दुईचोटि संसद विघटन, संविधान व्यवस्थै नभएका कुरालाई संसद विघटन गर्ने कुरादेखि लिएर पार्टीका निर्णय नमान्नेदेखि लिएर विभिन्न राजनीतिक नियुक्तिमा वरिपरि घुम्ने दलाल मान्छेहरूको एउटा चाहिँ गुट जस्तो भएर चाहिँ अघि चलाउँदा सरकार पनि सही ढङ्गले चलेन, पार्टी पनि सही ढङ्गले चलेन भने अब नेपालको कम्युनिस्ट आन्दोलन पुनः धराशायी हुन्छ र धराशायी हुन्छ।
नभएको
अब यो केपीकै कमरेडको नेतृत्वमा भइरहेको जुन नेतृत्वले चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन सही ढङ्गले अघि बढ्दैन। दुई तिहाईको हाराहारीमा पुगेको चाहिँ एउटा सरकारमा बसेको कम्युनिस्ट सरकारले नयाँ रूप दिन सकेन, नयाँ निर्णय दिन सकेन, नयाँ नीति दिन सकेन। एकदम तपाईँको चाहिँ व्यक्तिगत ढङ्गले चलाए जस्तो हिजो पञ्चायतकालमा राजाले पनि त्यसरी चाहिँ हुकुमले चलाउँथे, त्यस्तो हुकुमी शासन एउटा चाहिँ चलाएर एउटा निजी प्राइभेट कम्पनी पनि सिस्टममा चलिआउँछ, कमसेकम उसको पनि एउटा आफ्नो चाहिँ न्यूनतम एउटा चाहिँ सिद्धान्त हुन्छन्। तर एउटा सरकार पनि पार्टी पनि आफ्नै ढङ्गले मन परी चल्न खोजेपछि फेरि नेपालमा कम्युनिस्ट आन्दोलनको चाहिँ नयाँ उजागर गर्न देशभरिका सच्चा वामपन्थीहरू, सच्चा कम्युनिस्टहरू, सच्चा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ लागेका पार्टीहरू र त्यसका अगुवा गर्ने कमरेडहरू एकीकृत भएर समाजवाद उन्मुखमा एकचोटि पुनः चाहिँ जानुपर्छ। त्यसको लागि स्वाभाविक रूपले नयाँ पार्टी जन्माउनु पर्ने थियो।
यो तपाईँले भन्दै गर्दाखेरि नेपालका सच्चा कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ, एउटा कित्तामा सच्चा कम्युनिस्टहरू उभिनुपर्छ भनेर तपाईँले भन्दै गर्दा भोलिको दिनमा कमरेड ओलीसँग तपाईँहरूको सहकार्य हुने सम्भावना कतिको छ?
यस्तो हो, जस्तै उहाँहरूले आफ्ना गल्ती स्वीकार गर्नु पर्यो। कमरेड केपीले त अहिले पनि गल्ती स्वीकार गर्नुभएको छैन, होइन?
गल्ती त उहाँहरू माधव नेपालले गरेको भन्नुहुन्छ, पार्टी फुटाएर जाने मान्छेले गल्ती गरेको हो भन्नुहुन्छ उहाँहरू।
होइन, त्यो त इतिहासले बताउँछ, होइन? यस्तो त्यो त इतिहासले बतायो नि। संविधानमा भएकै नभएकै व्यवस्था चाहिँ संविधानमा चाहिँ हुँदै नभएको व्यवस्थालाई संसद खारेजी त माधव नेपालले गर्नुभएको होइन, दुई दुईचोटि एकचोटि त छँदैछ, होइन? अनि पार्टीभित्र चाहिँ लगातार चाहिँ तपाईँको चाहिँ पार्टीलाई आफ्नै ढङ्गले चलाउने, पार्टीका निर्णयहरूलाई कार्यान्वयन नै नगर्ने, आफ्नै ढङ्गले चाहिँ चलेको इतिहास त उहाँको सरकार पनि मन पऱ्यो ढङ्गले, पार्टी पनि मन पऱ्यो ढङ्गले उहाँले चलाएको त इतिहासले बताउँछ नि। ल संविधान दुईचोटि माधव नेपालले के चाहिँ संसद विघटन गर्नुभएको होइन नि त।
अब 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 कम्युनिस्टहरूलाई एकीकृत गर्ने भनेर तपाईँहरू एउटा दलको रूपमा स्थापित भइराख्दाखेरि अब आगामी दिनमा माओवादीसँग तपाईँहरूको एकीकरण हुने सम्भावना अथवा माओवादीसँग सहकार्य गर्ने सम्भावना कतिको छ तपाईँहरूको?
अब ल भन्नुहोस्, एउटा लोकतान्त्रिक व्यवस्थामा सुन्नुहोस्, एउटा लोक अब सहकार्य सबै कम्युनिस्ट पार्टीसँग हुनसक्छ होइन?
फेरि माओवादीसँगै सहकार्य गर्ने भनेका कारणले तपाईँहरूले पार्टी फुटाएर नयाँ पार्टी बनाउनु भएको होला है।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। पार्टीले सही ढङ्गले सहकार्य गर्छ, सच्चा विषयमा सहकार्य गर्छ, राष्ट्र र हित हुने गरी, जनताको हित हुने गरी, नागरिकको हित हुने गरी र पार्टीलाई पनि हित हुने गरी सहकार्य सह अस्तित्वको आधारमा चाहिँ सहकार्य गर्न सकिन्छ, सच्चा कम्युनिस्टहरूको बिचमा जान सकिन्छ। यसको चाहिँ अन्यथा हुँदैन, यो जसले पनि गर्न सक्छ। जस्तै अहिले 5 दलीय गठबन्धन छ, सरकारमा 5 दलीय गठबन्धन छ, लोकतन्त्र बचाउनका लागि, संविधानको रक्षाका लागि एकचोटि केपीको चाहिँ सत्ता र सरकारले चाहिँ संविधान नै मिचेर जाने, लोकतन्त्र नै विनाश गर्ने, लोकतान्त्रिक पद्धति नै चाहिँ समाप्त गर्ने किसिमको अगुवाई भएपछि कङ्ग्रेससँग पनि एउटा सहकार्य गर्नुपर्ने स्थिति आयो। त्यस कारण चाहिँ परिस्थिति र समयअनुसार चाहिँ सबै पार्टीसँग, सबै दलहरूसँग विभिन्न राष्ट्र राष्ट्रियता बचाउनको लागि, लोकतन्त्र र चाहिँ एउटा चाहिँ संविधानका चाहिँ मूल्य मान्यता बचाउनका लागि सहकार्य हुन सक्छ, न त्यो असम्भव कुरो पनि होइन, हुनसक्छ। तर चाहिँ यसको अर्थ कोही पार्टीमा गइहाल्ने र भइराख्ने होइन।
जस्तो केपी ओलीले बारम्बार तपाईँहरूलाई भनेको जस्तो काङ्ग्रेसको औँलो समाएर हिँड्ने पार्टीको रूपमा तपाईँहरूको पार्टी र माओवादी पार्टीलाई केपी ओलीले अहिले देखिराख्नु भएको छ। यो सत्ता गठबन्धन, सत्ता साझेदारी यो कहिलेसम्म सम्भव रहन्छ? आगामी निर्वाचनसम्म यो सम्भव रहन्छ कि निर्वाचन भन्दा अगाडिसम्म मात्र यो सम्भव हुन्छ? चुनावमा सत्ता साझेदार दलहरू एकीकृत भएर चुनावमा जाने सम्भावना कतिको छ वा कतिको छैन?
अब यो औँलो समात्ने कुरा त मेरो विचारमा औँलो समात्ने कुरा त पहिलो त केपी कमरेडबाटै सुरु भएको छ। किन भन्नुहुन्छ भने 2/3 बहुमतको कम्युनिस्ट सरकार हुँदाहुँदै, 2/3का चाहिँ सांसद हामी चाहिँ एउटा हुँदाहुँदै, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ कमरेड केपीले मधेसी दलका मान्छेलाई 13-13 जना मन्त्री बनाए होइनन्, शरद सिंह भण्डारी जस्ता मान्छेलाई मन्त्री बनायो, उपेन्द्र यादवका पार्टीलाई फेरि मन्त्री बनाएको हो कि होइन, ठाकुरजीहरूलाई मन्त्री बनाउनु भयो हो कि होइन? उहाँले त्यो औँलो कसरी समात्नुभयो? पहिला आफ्नै सरकारको बहुमत हुँदा मधेसी दलका नेताहरूलाई मन्त्री बनाएर त्यो मन्त्रीमण्डलमा लिएर राख्दा औँलो समाएको नहुने, उहाँले दुई दुईचोटि संसद विघटन गरेर संसदलाई भङ्गता गर्ने चाहिँ एउटा संसद भङ्ग गर्ने र लोकतन्त्र मान्यता समाप्त गर्ने अवस्थामा स्वाभाविक रूपले नेपाली काङ्ग्रेस पनि एउटा प्रजातान्त्रिक पार्टी हो। नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसको पनि ठुलो अहम भूमिका छ, नेकपा माओवादीको पनि ठुलो अहम भूमिका छ। स्वाभाविक रूपले त्यो लोकतन्त्र र प्रजातन्त्र जोगाउनका लागि, लोकतान्त्रिक व्यवस्था जोगाउन र संविधान जोगाउनका लागि सहकार्य गरेको हो। तर यो एकता भनेको सबैमा भोलिका दिनहरूमा राष्ट्र र राष्ट्रियताको लागि एकता हुनसक्छ। अब निर्वाचन हो, निर्वाचनको बेला पार्टी अलग अलग पनि लड्न सकिन्छ। पार्टीले चाहिँ चुनावमा
अलग अलग चुनावमा लड्यो भने त एकीकृत समाजवादी पार्टीको अस्तित्व नेपाली मूलधारको राजनीतिबाट सकिन्छ भन्नुहुन्छ एमाले अध्यक्ष ओली। यो सत्य हो अथवा यो कुरालाई कसरी लिनुहुन्छ?
यो सुन्नुहोस्, यो कहिल्यै पनि पार्टी नेपालमा सच्चा कम्युनिस्ट पार्टी स्थापना भइरहँदा समाप्त भएको इतिहास छैन। झापा हिजो चाहिँ नेकपा एमालेको चाहिँ जग झापा आन्दोलन हो, 2028 झापा, अनि त थोरै झापाबाट सुरु भएको थियो। त्यसपछि 2032 सालमा कोअर्डिनेसन कमिटी गठन भयो, 2035 सालमा माले गठन भयो, 2047 सालपछि आएर मार्क्सवादी र चाहिँ माले गठन र एमाले गठन भयो, त्यो ठुलो पनि पार्टी बन्यो। 2056 पछि पार्टी विभाजन आएपछि सानो पार्टीको रूपमा, तेर्सो पार्टीको रूपमा पनि देखियो। फेरि पार्टीका क्रान्तिकारी साथीहरूले फेरि एक किसिमले जनताको बिचमा जाने बस्ने गर्दाखेरि ठुलो पार्टी पनि बन्यो होइन। त्यसकारण पार्टी ठुलो र सानो भन्ने कुरो सही विचार र सही सिद्धान्त, सही लक्ष्य, सही उद्देश्य, सही रणनीति र सही कार्यनीति बनाएर यदि जनताको बिचमा गयो भने नेपाली जनता त्यस्तो छैनन् कि इतिहासमा नेपाली जनताले परिवर्तन देखाएका छन्, गरेका छन्। सही विचार र सही सिद्धान्त भएको पार्टीलाई ठुलो बनाएका छन्। भोलि चाहिँ देशकै ठुलो चाहिँ एउटा जिम्मेवार पार्टीको रूपमा चाहिँ अगाडि बढाएको चाहिँ इतिहास छ। त्यसकारण हामीलाई विश्वास छ कि नेपाली जनता नेपालमा कम्युनिस्ट आन्दोलनमा लागेका तमाम कमरेडहरू, कम्युनिस्ट आन्दोलनमा लागेका चाहिँ मित्रहरूले, नेपाली जनताले यो सही विचार र सही सिद्धान्तसँग जन्म भएकोले सही समाजवाद उन्मुख भोलि यो त्यस राष्ट्रमा समाजवादलाई स्थापना गर्नका लागि, समाजवादी क्रान्तिको अगाडि बढाउनका लागि साथ दिन्छन् र ठुलो हुन्छ। र विभाजनको अवस्थामा स्वाभाविक रूपले विभाजन आएपछि मूलधारको पार्टीमा केही मान्छे अलमलमा छन्। अझै प्रष्ट बुझेका, प्रष्ट लागेका, प्रष्ट रूपले चाहिँ केपीको नेतृत्वबाट अब देशमा कम्युनिस्ट आन्दोलन सही छैन भन्ने साथीहरू चाहिँ केन्द्रदेखि जिल्लासम्मका धेरै साथीहरू चाहिँ समाजवादी आन्दोलनमा लागिसकेका छन्, समावेश भएका छन्। र केही साथीहरू अझै त्यहाँ अल्लमल्ल छन्। खालि विचार र सिद्धान्त भन्ने त्यहाँ केही छैन।
सूर्य चिन्ह एमाले पार्टी, हामीले बनाएको पार्टी एमालेमा थोरै थोरै होइन केपीका दुई चारवटा उखान टुक्कासँग चित्त बुझ्ने अनि केपीलाई बा भनेर नजिकबाट चाहिँ हेर्ने केही मान्छेहरू चाहिँ अहिले चाहिँ हुन्छन् त्यहाँ।
केपी ओलीको समाजमा बिक्ने टाउको,
तर केही साथीहरू अझै पनि लाग्छ दिन प्रतिदिन नेकपा एमालेबाट समाजवादीमा लागेको मान्छे नेकपा एमाले फिर्ता भएको छैन। नेकपा एमालेका चाहिँ गाउँ गाउँ स्तरका कार्यकर्ताहरू, जनताहरू, हिजोका चाहिँ पार्टीमा चाहिँ योगदान पुर्याएका चाहिँ कमरेडहरू दिन प्रतिदिन नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आबद्ध हुँदैछन्। यो निर्वाचनसम्म निरन्तरता जान्छ, भोलि सङ्घ र प्रदेशका चुनावसम्म निरन्तरता जान्छ। त्यसपछि चाहिँ बल्ल चाहिँ त्यति बेला चाहिँ अनि मान्छेले देख्ने हुन्।
पार्टी फुटाएर नयाँ पार्टी गठन गरेका तपाईँहरूलाई आम एमालेका, पूर्व एमालेका तपाईँहरूका सहकर्मीहरू अथवा अहिलेका एमालेका तपाईँका पहिलाका सहकर्मीहरू अथवा नेपाली कम्युनिस्ट प्रेमीहरूले तपाईँहरूले अनुमोदन गर्नुपर्ने अथवा तपाईँहरूले गरेको आन्दोलनलाई, तपाईँहरूले बनाउनु भएको दललाई विश्वास गर्नुपर्ने आधारहरू तपाईँहरूले के के देख्नुहुन्छ? कुन कुन आधारका कारणले तपाईँहरूले अबको दिनमा यी सच्चा कम्युनिस्ट हुन्, यी मुलुक रूपान्तरणका निम्ति सक्षम छन् भन्ने हिसाबले जनताले तपाईँहरूलाई अनुमोदन गर्नुपर्ने आधारहरू के के छन्?
त्यो आधार त भनिहालेँ कि धेरै आधारै चाहिँदैन, धेरै आधारै चाहिँदैन। नेकपा एमालेको नेतृत्व जबसम्म केपी कमरेडको नेतृत्वमा र उहाँका निश्चित दूतहरूको नेतृत्वमा, उहाँलाई बा भन्ने कार्यकर्ताको नेतृत्वमा पार्टी चाहिँ अगाडि बढ्दै जान्छ तबसम्म कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन भन्ने कुरा तमाम नेपाली जनताले, नेपाली कार्यकर्ताले बुझिसकेका छन् होइन। त्यसकारण चाहिँ दुई तिहाईको सरकार बनाउने, दुई तिहाईको सरकारको नेतृत्व गर्ने, त्यत्रो दुई पार्टी बहुमतको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष, पहिलो अध्यक्ष भएर हिँडिरहने अवस्थामा अध्यक्ष भइरहने बेला उहाँले गरेका चतुर्याइ, उहाँले गरेका अभियान, उहाँले गरेका चाहिँ तनाव चाहिँ पार्टी कार्यकर्ताप्रति अन्याय होइन, अनि तनाव चाहिँ सही मूल्याङ्कन नहुने, सही पार्टीभित्र एउटा भनौँ न कार्यकर्ताको चाहिँ मूल्याङ्कन नहुने, मनपरी ढङ्गले आफ्नै वरिपरिका लागेका चाहिँ मान्छेहरूलाई मात्रै राज्य सत्ताका चाहिँ विभिन्न निकायमा पुर्याउने, आर्थिक प्रलोभनमा अनि उनीहरूलाई अगाडि बढाउने, यी विभिन्न किसिमका कामले गर्दाखेरि कि बुझिसकेका छन् कि अब नेकपा एमालेबाट देशको क्रान्ति सम्भव छैन, कम्युनिस्ट आन्दोलन सम्भव छैन, त्यसकारण अब नयाँ ढङ्गले हिँड्नुपर्छ भन्ने कुरा त्यति आधारले नै धेरै मान्छेहरू लाग्छन्। र हामीले भनिराखेका छौँ कि समाजवाद, अब समाजवाद उन्मुख हुन्छ। संविधानमा पनि समाजवादको कुरा लेखिएको छ होइन, संवैधानिक उसले पनि समाजवादका कुरा छ र समाजवादका आधारहरू तयार गरेर नेपाली जनतामा समाजवादका आधार तयार गरेर नेपालको गरिबी, नेपालको चाहिँ अशिक्षितपना, नेपालमा भएको चाहिँ स्वास्थ्य अधिकारका कुराहरू होइन, विभिन्न किसिमको विकास निर्माणका कुराहरूमा र हरेक कुराहरूमा चाहिँ समाजवाद उन्मुख कार्यक्रमहरू बनाएर जनताको बिचमा चाहिँ लिन्छ पार्टीले। त्यस कारण चाहिँ ती कार्यक्रमहरूप्रति नै मान्छेहरूले बुझ्छन् र हिँड्छन्। सही नेतृत्वको ढङ्गले चाहिँ अगाडि बढ्यो भने अगाडि बढ्छ र बढिरहेको छ।
त्यो भन्दै गर्दाखेरि नेपालमा 165वटा राजनैतिक दलहरू निर्वाचन आयोगमा करिब करिब दर्ता भएको अवस्था छ। त्यो मध्येको एउटा दल एकीकृत समाजवादी पार्टी पनि हो। एकीकृत समाजवादी पार्टी आफैमा एउटा आन्दोलनको आवश्यकता नभई नेकपा एमालेका अध्यक्ष केपी ओलीले तपाईँको भाषामा भन्ने हो भने पार्टी सञ्चालनका क्रममा गलत गरेका कारणले स्थापना भएको एउटा कुण्ठित, एउटा कुण्ठा बोकेका मान्छेहरूको झुन्ड हो भनेर ओलीले भन्नुहुन्छ। त्यसरी गठन भएको यो पार्टी अरू पार्टीहरूभन्दा पृथक छ, फरक छ र यो पार्टीबाट मात्रै मुलुकको रूपान्तरण सम्भव छ भन्ने आधारहरू बलिया तपाईँहरूसँग देख्नुहुन्छ तपाईँहरूले?
त्यस्तो त्यो होइन। बलियो आधार मैले भनिहालेँ नि, बलियो आधार भनेकै के हो भने नेपालमा वामपन्थी एकता गरेर तमाम वामपन्थी सच्चा कम्युनिस्टहरूको चाहिँ एकता गरेर तमाम यसले चाहिँ अगुवाई गरेर नेपाली जनताको समस्यालाई वास्तविक रूपले चाहिँ चिरफार गरेर समाजवाद उन्मुख हुँदै जनतालाई चाहिँ एउटा चाहिँ सुशासन, सुव्यवस्था र एउटा चाहिँ नागरिक अधिकारलाई चाहिँ एउटा मान्यता दिएर अघि बढाउने कार्यक्रम ल्याउने हो पार्टीले। हिजो जुन नेकपा एमालेको सरकार बनिरहँदा, केपी कमरेडको नेतृत्वको चाहिँ सरकार बनिरहँदा, केपी नेतृत्व गरिरहँदा पार्टीका निर्णय त कार्यान्वयन नै भएनन्। त्यो मात्र होइन, सरकारमा बसिरहँदा पनि जनताप्रति लक्षित चाहिँ भएन, हिँडेन होइन।
त्यो त ओली
खालि कुर्ची जोगाउने, केही दिन प्रधानमन्त्री कुर्ची जोगाउनलाई प्रचण्डसँग 2 वर्ष 2.5 वर्ष भनेर पनि आन्तरिक सहमति गर्ने होइन। अब त्यसपछि पनि बिस्तारै त्यो सहमतिलाई अन्त्य गर्ने, बिस्तारै अब मेरो कुर्सी चाहिँ राष्ट्रको विकाससँग मात्रै छैन, कुर्सी जोगाउनका लागि संसद विघटन पनि गरिदिने, कुर्सी जोगाउनलाई मधेसी दलका नेताहरूलाई 13-13 जना चाहिँ मन्त्री बनाइदिने, कसैलाई राजदूत बनाइदिने, कसैलाई के गराउने, यी सबै कुर्सीको खेलमा मात्रै लाग्नुभयो।
कुर्सीले समाजवाद उन्मुख पनि हुन सकेन र जनताको बहुदलीय जनवादका कार्यक्रमलाई पनि चाहिँ अँगाल्न सकेन। त्यस कारण चाहिँ एउटा हो 2051मा मनमोहन अधिकारीको नेतृत्व जसै प्रधानमन्त्री भयो, 9 महिनामा पनि त एउटा नेपाली जनतालाई सन्देश दियो नि थियो। त्यही 51 सालको 9 महिनाको सन्देशले नै नेकपा एमाले यी ठाउँमा पुगेको हो। 48 सालमा त नेकपा एमाले पनि त सानै थियो देशमा, नेपाली काङ्ग्रेस अत्याधिक बहुमतमा चाहिँ झन्डै तपाईँको चाहिँ बहुमतको सरकार बनाएको थियो। 51 सालमा एउटा ठुलो दलको रूपले चाहिँ थोरै स्थापित भयो नेपाली काङ्ग्रेसको विभाजनपछि, होइन। 56मा फेरि विभाजन आयो। त्यस कारण चाहिँ के भने पार्टी सानो ठुलो त एमाले पनि सानो थियो हिजो, तनावमा हामी लाग्यौँ, कार्यकर्ता लागे, हिँडे, सही विचार ढङ्गमा गयो, ठुलो बन्यो। अब भोलि समाजवादी पनि त्यो होइन, सही विचार सही सिद्धान्त बोकेको हुनाले ठुलो पार्टी हुन सक्छ। एमाले भन्दा ठुलो पार्टी बनाएर अगाडि बढ्ने अभियान हो यो बन्छ र नेपाली जनतालाई समाजवाद विश्वास छ, ढुक्क विश्वासका साथ हामी हिँडेका छौँ।
त्यो विश्वास छ तपाईँहरूलाई?
नेपाली जनताले बेला बेला क्रान्ति गरेका छन्, नेपाली जनताले परिवर्तन चाहेका छन्।
तर तपाईँहरूले यो भनिरहँदा हामी सच्चा कम्युनिस्ट हौँ, हामी सच्चा कम्युनिस्ट भएको कारणले कम्युनिस्ट प्रेमी जनमत हामीहरूलाई आउँछ, कम्युनिस्ट मन पराउने जनताहरूले हामीहरूलाई सच्चा कम्युनिस्ट भएको दृष्टिकोणले भएको कारणले हामीलाई मत दिन्छन् तपाईँहरूले भन्दै गर्दाखेरि हिजोको दिनमा केपी ओलीको नेतृत्वमा रहेको सरकारका मन्त्रीहरूको कार्यशैली र आज शेरबहादुर देउवाको नेतृत्वका सरकारका मन्त्रीहरूको कार्यशैली, जसमा एकीकृत समाजवादी पार्टीका पनि त्यहाँनिर चाहिँ मन्त्रीहरू छन्, ती मन्त्रीले गरेको हिजो ओलीका मन्त्रीहरूले गरेको कार्यशैली र आज शेरबहादुर देउवाले गरेका मन्त्रीको कार्यशैली त समान छ, एकै किसिमको छ। अझ भन्ने हो भने बागमती प्रदेशमा तपाईँहरूले चाहिँ सङ्घीयतामा नै प्रश्न उठ्ने गरी 7वटाबाट मन्त्रालय फुटाएर 14वटा पुर्याइदिनु भयो। अब तपाईँहरूलाई फरक छन्, यी चाहिँ पृथक खालका छन्, यिनीहरू चाहिँ सच्चा कम्युनिस्ट हुन्, मुलुक रूपान्तरण यिनले गर्छन्, पत्याउने आधार देख्नुहुन्छ?
अब यसो यसो सुन्नुहोस्, अहिले जुन किसिमको पाँच दलीय गठबन्धन छ केन्द्रदेखि जुन प्रदेशमा, र यति बेला मुख्य क्रम भनेको नेपाली जनतालाई ठुलै आमूल परिवर्तन ल्याउने किसिमको सरकारका रूपमा चाहिँ होइनन्। यो लोकतन्त्र बचाउनका लागि, यो चाहिँ संविधान बचाउनका लागि, संघीयता बचाउनका लागि कि संघीयतामाथि नै, एउटा लोकतन्त्रमाथि नै, एउटा संविधानमाथि नै विभिन्न ढङ्गले चाहिँ देशी विदेशीको एउटा आक्रमण भइरहेको त्यो जोगाउनलाई बनिएको सरकार भएको नाताले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले अहिले यी सरकारबाट हाम्रा लक्ष्य उद्देश्य जो छन् सबै पुरा हुन्छन्, नेपाली जनतालाई सबै दिन सक्छौँ भन्ने होइन। यस्तो रामकुमारी झाँक्रीको केही मिडियामा चाहिँ अब मिडियामा लेखेका छन्। स्वाभाविक मैले के भन्छ भने एउटा मन्त्रीले एउटा चाहिँ कुनै प्रहरी चौकीमा कुनै ठाउँमा जाँदा एउटा राष्ट्रको मन्त्रीलाई, देशको मन्त्रीलाई सलामी दिनु ठुलै अपराध चाहिँ होइन। त्यो एउटा प्रहरी, नेपाल प्रहरीको चाहिँ एउटा सिस्टम हो। एउटा सिडिओ जाँदा पनि सलामी ठोक्छन्, एउटा डिएसपी त्यहाँ चौकी छ भने माथि डिएसपी, ठुलो डिएसपी जाँदा, एसएसपी जाँदा, प्रधान सेनापति जाँदा पनि भनौँ न, अथवा प्रधान चाहिँ अब प्रहरीका ठुला ठुलो अफिसर जाँदा पनि सलामी ठोक्ने हुन्छ भने राष्ट्रको मन्त्री जाँदा एउटा स्वागत गरेको थियो।
अफिसरहरू जाँदा
त्यसलाई चाहिँ ठुलो इस्यु बनाएर त्यो राष्ट्रको विकाससँग निकाससँग त्यो कुनै चाहिँ होइन, त्यसको सरकार होइन।
सरकार छैन त्यसको।
यो चाहिँ राजनीतिमा विरोध गर्ने त हुन्छ, अधिकार छ होइन। फेरि अहिलेको फेसबुक मिडियामा, अहिलेको यो साइबर मिडियामा चाहिँ अब मान्छेले जे जे मन लाग्यो त्यही त्यही कुरा गरिदिन्छन्, जे जे लेखिदिन्छन् होइन। त्यसलाई चाहिँ सरकारकै ठुलो अङ्ग, सरकारले चाहिँ मन्त्रीले ठुलै गल्ती गरिहाले, ठुलै अपराधै गरे राष्ट्रको लागि भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई मेरो आफ्नो ढङ्गबाट। तर कमेन्ट गर्ने मान्छेले, बोल्ने मान्छेले, लेख्ने मान्छेले लेखिदिने अधिकार छ, उहाँले पनि लेखिदिनु भयो होइन। र त्यसपछि प्रेम आलेको कुरा पनि गर्नुभयो तपाईँले। प्रेम आले पनि त एकदम राम्रो काम गरिरहेछ। प्रेम आले हिजो केपीकै कमरेडको चाहिँ एउटा नेतृत्वमा पनि मन्त्री हुनुहुन्थ्यो, सायद होला केपीकै चाहिँ केही आफ्नो चाहिँ स्ट्यान्डका कारणले उहाँले त्यति बेला राम्रो काम गर्न सक्नु भएन होला। अहिले चाहिँ समाजवादी पार्टीको चाहिँ एउटा तर्फबाट चाहिँ मन्त्रीत्व गरिरहँदा उहाँले चाहिँ राम्रो गरिरहनु भएको छ। किन पार्टीको गाइडलाइन, पार्टीको निर्देशन पनि छ, पार्टीले पनि एउटा चाहिँ त्यो किसिमले फरक ढङ्गले उभिनुपर्छ है मन्त्रीहरू। हिजोको जस्तो नेकपा एमालेकै सांसद मन्त्री जस्तो, हिजो अर्को पार्टीको मन्त्री जस्तै भएर चाहिँ होइन। अब यहाँनिर पार्टीले समाजवादीबाट नेतृत्व गर्ने पार्टीका मन्त्रीहरूले कमसेकम एउटा चाहिँ समाजवाद उन्मुख कार्यक्रमहरूदेखि लिएर जनता उन्मुख कार्यक्रममा चाहिँ अगाडि बढ्नुपर्छ भनेकै कारणले प्रेम आलेले अलिक बढी चाहिँ राम्रो काम गरिरहनु भयो होला अरू मन्त्रीभन्दा। त्यस कारण चाहिँ मलाई
प्रेमा आलेलाई हिजो ओलीले काम गर्न दिनु भएन, आज माधव नेपालले काम गर्न दिनुभएको छ, त्यो कारणले आज उताले प्रेमा आलेले काम गर्नुभएको छ।
गर्नुहोस्, राम्रो काम गर्नुहोस् भनेर आएछ होइन। त्यो कारणले हो। पार्टीको निर्देशन नै मुख्य कुरा हो। पार्टीको विचार र सिद्धान्त, पार्टीको नेतृत्व गर्ने मान्छेहरूको एउटा नेतृत्व गर्ने मान्छेहरूको चाहिँ र पार्टीको गाइडलाइनले चाहिँ पनि काम गर्ने हो व्यक्तिले होइन। त्यस कारण चाहिँ अहिले चाहिँ मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट नेतृत्व गरिने मन्त्रीहरू स्वास्थ्य मन्त्रालय, श्रम मन्त्रालय, जस्तै पर्यटन तथा संस्कृति मन्त्रालय, जुन मन्त्रालयमा चाहिँ हुनुहुन्छ, सहरी विकास मन्त्रालय, सायद चारैवटा मन्त्रालयमा अलिकति केही नयाँ ढङ्गले चाहिँ अघि बढ्न साथीहरूले खोजिरहेका छन्। किनभने मन्त्री भएको पनि धेरै समय भएको छैन कि ती 3 वर्षसम्म मन्त्री भएका मान्छेले केही गर्न सकेका थिएनन् भने 3-4 महिनाभित्र चाहिँ आमूल परिवर्तनै हुन्छ र सबै चाहिँ समाज त्यहाँ चाहिँ मन्त्री भन्ने पनि छैन र संयुक्त सरकार भइरहेको हुनाले पनि केही बाधा अडचन पनि विभिन्न आफ्ना आफ्ना ठाउँमा होलान् होइन। त्यस कारण मलाई आशा छ, विश्वास छ कि पक्कै पनि हाम्रा मन्त्रीज्यूहरूले समाजवादीबाट प्रतिनिधित्व गर्ने मन्त्रीले अरूभन्दा राम्रो गर्छन्।
मैले प्रसङ्गलाई थोरै मोडेर मैले पछिल्लो समय विवादित बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषयमा मैले थोरै तपाईँलाई केन्द्रित गर्न चाहेँ।
एकदम
एमसिसीको कारणले केपी ओली र शेरबहादुर देउवाको फेरि कुम मिल्दैछ र तपाईँहरू फेरि सत्ता गठबन्धनबाट बाहिरिने भन्ने एक किसिमको खबर सञ्चार माध्यममा आइरहेको छ। यो एमसिसीको कारणले तपाईँहरूको सत्ता गठबन्धन टुट्न खोजेको हो?
होइन, यस्तो सत्ता गठबन्धन ठुलो कुरो होइन, राष्ट्र र राष्ट्रियताको चाहिँ ठुलो कुरा हो। र एमसिसीमा प्रष्ट रूपले केपी ओलीले पनि हिजो पास गर्न खोजिरहेका थिए। त्यति बेला पनि झलनाथ खनालको नेतृत्वमा भीम रावलहरूले एउटा चाहिँ सुझाव पत्र दिएर संशोधनसहित गर्नुपर्छ, पास गर्नुपर्छ भन्ने पनि थियो र त्यति बेला हुन सकेन।
संशोधनसहित पास गर्नुपर्छ भन्ने प्रतिबद्धता उहाँहरूले बुझाउनु भयो।
अनि अहिले केपी ओली प्रतिपक्षमा हुनुहुन्छ। शेरबहादुर देउवाजीको त नैतिकतामा पनि अप्ठ्यारो पर्यो होला कि उहाँ आफै प्रधानमन्त्री हुने बेला अहिलेका मन्त्री ज्ञानेन्द्र बहादुर कार्की एउटा मन्त्री भइरहँदा गरिएको सम्झौता भएको हुनाले उहाँलाई चाहिँ एउटा आफ्नै किसिमको बाध्यता चाहिँ होला। र हाम्रो समाजवादी पार्टीले अहिले यो गर्ने डिसिसन चाहिँ गरिसकेको अवस्था चाहिँ छैन।
सरकारमा सहभागी भएको पार्टी, संसदमा प्रतिनिधित्व गरेको पार्टी, बलियो कम्युनिस्ट पार्टीले एमसिसीको बारेमा डिसिजन बनाउनु पर्ने कुरालाई तपाईँले कसरी लिनुहुन्छ र एकीकृत समाजवादी पार्टीले किन अहिलेसम्म निर्णय लिन सकेन?
सरकार होइन होइन। अनि अब डिसिसनको यो डिसिजनको
माओवादीले स्पष्ट भनिसक्यो, हामी एमसिसी संशोधनसहित पास गरे हामी त्यसको पक्षमा, अन्यथा हामी एमसिसीको विपक्षमा भनेर माओवादीले स्पष्ट भनिसक्यो। काङ्ग्रेसको देउवाले पास गर्नुपर्छ भनेर चाहिँ खुलेआम भन्नुभएको छ। शेरबहादुर केपी ओलीले शेरबहादुर देउवासँग हाम्रो सत्ता साझेदारी भयो भने अथवा गठबन्धन टुटाउनु भयो भने शेरबहादुर देउवाले हामी एमसिसीको विषयमा देउवालाई समर्थन गर्छौँ भनेर ओलीले भन्नुभएको छ।
ठिक छ,
तर तपाईँहरूको ढिला भयो नि एमसिसीको विषयमा निर्णय आउन।
होइन होइन, यसो हाम्रो ढिलो छैन। हाम्रो प्रष्ट रूपले एमसिसीको बारेमा वकालत गर्ने कमरेड झलनाथ खनालकै नेतृत्वमा हिजो नेकपा एमाले हुँदा पनि एउटा नेतृत्वमा बनाएको थियो। अहिले पनि कमरेड झलनाथ खनालकै, पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालकै नेतृत्वमा एमसिसीका विषयमा अध्ययन एउटा चाहिँ समिति बनिया तपाईँलाई थाहा छँदैछ। त्यस कारण सिङ्गो समाजवादीको नेतृत्वले चाहिँ त्यो अध्ययन गरिरहेछ, यसको जिम्मा होइन, अध्ययन गरिरहेछ।
भनेपछि तपाईँहरू अहिले अध्ययनमा हुनुहुन्छ।
त्यस कारण र प्रष्ट धारणा चाहिँ के छ भने स्वाभाविक रूपले केही बुँदाहरू, 6-7वटा बुँदाहरू एमसिसीका केही परिवर्तन गरेर हुन्छ भने राष्ट्रको लागि पास गरिनुपर्छ भन्ने नै हो। तर हुबहु जस्ताको तस्तै एमसिसी पास गर्ने कुरामा मलाई लाग्छ समाजवादीले पनि निर्णय गर्दैन। सत्ता ठुलो होइन, होइन, सत्ता त सत्ता भने त को 4जना मन्त्री हुनुभएको छ, 5जना मन्त्री हुनुभयो होइन, सबै पार्टीका मान्छेहरू हामी मन्त्री त भइसकेका छैनौँ, सबै मान्छे पार्टीका साथीहरू त सरकारमा त छैनन् होइन होइन होइन।
तपाईँले त मन्त्री पनि माग्नु भएन रे।
त्यस कारण होइन होइन माग्ने होइन, पार्टीको नेतृत्व हो, पार्टीले नेतृत्व गर्ने कुरा हो।
मागे भए गोपाल बमले मन्त्री पाउँथे, मन्त्रीमा लबिङ गरेनन् भन्छन्।
जोसुकै भए पनि पार्टीको साथीहरूले अब गठबन्धन थियो, थोरै पद थिए होइन, 4-5वटा मात्रै मन्त्रालय, 4वटा मन्त्रालयको मात्रै एउटा भाग बनेर आइरहेको अवस्थामा स्वाभाविक रूपले चाहिँ सबै भएका सबै
माधव नेपालको विश्वासको पात्र तपाईँ माधव नेपालको नजिक भएको कारणले गर्दाखेरि, माधव नेपालको नजिक अलिक बढी बेसी भएको कारणले तपाईँ मन्त्रीको पद भन्दा पनि तपाईँले पार्टी बनाउने भन्ने कुरालाई बढी जोड दिएको कारणले तपाईँ मन्त्री बन्नु भएन भन्ने कुरा छ।
हामी सबै नजिक होइन होइन, होइन होइन एकदम त्यस्तो होइन होइन, पार्टी अध्यक्ष यसो होइन होइन, पार्टी अध्यक्ष भइसकेपछि कसैको नजिक र टाढा होइन कि सबै समाजवादी आन्दोलनका सबै चाहिँ एउटा वामपन्थी आन्दोलनका जुन साथीहरू छन् उहाँ त सबैको साझा मान्छे हो, सबैको साझाको नेतृत्व गरिरहनु भएको छ। उहाँले हेर्ने दृष्टिकोण सबैमा समानता चाहिँ हुन्छ। त्यस कारण कोही नजिक कोही टाढा, केपी कामरेडको जस्तो बा भन्नेलाई धेरै नजिक, कामरेड भन्नेलाई अलिक पर, त्यस्तो चाहिँ माधव नेपालमा छैन। उहाँले चाहिँ स्पष्ट रूपले चाहिँ साझा मूल्याङ्कन, कार्यकर्ताको मूल्याङ्कन, कार्यकर्ताको कामको आधारमा, कार्यकर्ताको क्षमताको आधारमा उहाँले अघि बढाइरहने अवस्था हो। र स्वाभाविक रूपले समाजवादी पार्टीमा हामी धेरै सांसद छौँ, प्रत्यक्ष निर्वाचितदेखि लिएर प्रतिनिधि सभामा, राष्ट्रिय सभामा गर्ने साथी सबै साथीहरू मन्त्री हुन योग्य नै हुन् नि। एउटा जिल्लाबाट सांसद जितेर आउने एउटा सांसद भनौँ न पार्टीको तर्फबाट एउटा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा एउटा सांसद भइसकेका मान्छे मन्त्री चलाउन अयोग्य कोही पनि हुँदैन। त्यस कारण तर सबै मन्त्री त हुने कुरो हुँदैन। त्यस कारण चाहिँ केही साथीहरू चाहिँ निश्चित साथीहरू चाहिँ मन्त्रीमा जानुभयो होइन, यसमा कुनै आपत्ति छैन, सबैको नेतृत्व उहाँहरूले नै गर्नुहुन्छ होइन। त्यस कारण चाहिँ यो मन्त्री पद ठुलो होइन। र दोस्रो कुरा एमसिसीलाई का लागि मात्रै सत्तामा बसिरहने कुरा पनि हुँदैन। भोलि एमसिसी जनताका हितमा छैन, जनताका विहितमा छ, जनताको अहितका त्यो बुँदाहरू छन् भने ती बुँदा त करेक्सन गर्नुपर्छ। यदि मानेन गठबन्धन बरु टुटोस्, तर नेपाली जनताको अहित गर्ने कुरा गरी सिङ्गो नेपालको चाहिँ भविष्यमा अन्धकार हुने गरी सिङ्गो देश
यसको मतलब एकीकृत समाजवादी पार्टी गठबन्धन गुमाउन तयार छ, तर एमसिसी यथास्थितिमा पास गर्न तयार छैन।
सायद मेरो विचारले पार्टीले आधिकारिक निर्णय गरिरहेको त छैन, तर मेरो आफ्नो विचार हो। स्वाभाविक रूपले चाहिँ एमसिसीका केही बुँदाहरू संशोधन गरेर साझा रूपले ल्याएको एउटा कार्यदलले ल्याएर चाहिँ केही बुँदाहरू ल्याउँछ होला, त्यो संशोधन गरेर पनि ठिक छ। संशोधन भएन भने यथास्थितिमै पास गर्नतिर चाहिँ पार्टीले त्यस्तो चाहिँ अगुवाई गर्दैन होला जस्तो लाग्छ मलाई।
अन्त्यमा गोपालजी, एकीकृत समाजवादी पार्टीको अबको दिशा कस्तो हुनेछ? एकीकृत समाजवादी पार्टीले अब कस्ता किसिमका कार्यक्रम, कस्ता किसिमका रणनीतिहरू र आम कम्युनिस्ट मतदाताहरूलाई जोड्ने कस्ता किसिमका योजनाहरू तर्जुमा गर्दैछ, कृपया छोटोमा।
मैले भनिहालेँ नि त होइन, नेपालमा कम्युनिस्ट आन्दोलन जोगाउनका लागि नेपालको कम्युनिस्ट पार्टीलाई चाहिँ कम्युनिस्ट आन्दोलनलाई सशक्त ढङ्गले अघि बढाउनका लागि सिङ्गो कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा चाहिँ मोर्चाको रूपले चाहिँ अगाडि चाहिँ एकीकृत गरेर जाने पहिलो अभियान चलाउनेछ। र त्यसपछि चाहिँ नेपाली जनताका समस्याहरू जुन यथास्थिति छन्, तत्कालीन भइरहेका यो चलिरहेको अवस्थामा नेपालीको चाहिँ गरिबी छ, नेपालमा कृषि प्रधान देशमा पनि कृषि सम्बन्धी क्रान्ति अझै हुन सकिरहेको अवस्था छैन, धेरै चाहिँ सुकुम्बासीहरूका समस्याहरू अझै जस्ताका तस्तै चाहिँ एउटा अवस्थामा रहेको अवस्था छ होइन। धेरै कुराहरू चाहिँ ले गर्दा चाहिँ बेरोजगारी, नेपाली बेरोजगारी पुनः एकदम बढ्दै गएको छ। बेरोजगारीले वैदेशिक जानेतिर पनि चाहिँ एकदम तपाईँ ठुलो एउटा अवस्था रहिरहेको अवस्था छ। र यी विभिन्न गरिबीहरूकादेखि लिएर विभिन्न कार्यक्रमहरू चाहिँ नेपाली जनतालाई आधारित मार्क्सवाद लेनिनवादलाई एउटा चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा एउटा मानेर अनि समाजवाद मार्फत नेपाली जनताका यी विविध समस्याहरूलाई समाधान गर्ने किसिमका कार्यक्रम तय गर्नेछ र ती कार्यक्रम जनताको बिचमा चाहिँ लिनेछ र सङ्गठित हो नेपाली जनतालाई सङ्गठित एकीकृत रूपले सङ्गठित बनाएर सरकारमा बस्नेहरूलाई सरकारमा जाँदा अथवा प्रतिपक्षमा बसिरहँदा अथवा चाहिँ हुँदा ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्नेतर्फ र यथार्थमा कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्ने किसिमका कार्यक्रम तय गरेर अगाडि बढ्ने चाहिँ समाजवादी पार्टीले लिनेछ। पक्कै पनि तपाईँलाई म विश्वास दिन चाहन्छु कि अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पक्कै पनि नेपाली क्रान्तिमा समाजवादलाई चाहिँ एउटा मूल अहिलेको तत्कालीन जनतालाई समाजवाद उन्मुख बनाउनका लागि राष्ट्रलाई समाजवाद, नागरिकलाई समाजवाद उन्मुख चाहिँ कार्यक्रमबाट एउटा चाहिँ सेवा र दिनका लागि तत्कालीन कार्यक्रमहरू तयार गरेर दीर्घकालीन रूपमा भोलि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टकै एउटा चाहिँ लक्ष्य र उद्देश्य चाहिँ पुरा गर्नका लागि अगाडि बढ्ने लक्ष्य उद्देश्य साथ अगाडि बढ्नेछ। अब धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद।